कलेज टप भएको हुन्छ, स्कुल टप भएको हुन्छ, हैन, डिस्टिङसन ल्याएको हुन्छ, तर त्यो विद्यार्थीले आफ्नै घरमा आफ्नो भाइ बहिनीलाई सिकाउन जानेको हुँदैन।
हो हो,
यो कुरा तपाईँलाई याद छ कि छैन? मतलब नलेज त छ, तर त्यो बौद्धिक लेभल, बौद्धिक धन सम्पत्ति जुन भन्छौँ, क्यापेसिटी स्किल जुन भन्छौँ, त्यो कुरालाई त प्रयोग गर्न जान्नु पर्यो।
जतासुकै प्रयोग गर्न जान्दैन।
हो, यो कुरा हामीले ध्यान दिनुपर्छ।
त्यसो भनिरहँदा त्यसो भए सर, जस्तो दुई पक्ष भयो, घटना एउटै हो, तर एउटा ल राम भन्ने व्यक्तिले उजुर गर्यो मलाई पीडा भयो अथवा मलाई अरूले पीडा दियो भनेर, तर श्याम भन्नेले पनि आफूलाई पीडा भयो जस्तो उतै अर्कै पक्षबाट लाग्यो भने जे उजुरी गर्न मिल्छ दुई पक्षबाट कानुनी?
म यो विषयमा आउँदैछु।
हो, त्यही भएर।
मैले के भन्दैछु भन्दाखेरि त्यो जुन बौद्धिक सम्पत्तिको र प्रतिलिपि अधिकारको कुरा गरेँ, यो अहिले तपाईँले बुझिहाल्नुभयो, यो जुन व्यक्त गरेको कुरा छ नि।
हो हो
अब यो सरस्वती प्रधानले त्यो संवादको बिचमा चाहिँ उहाँले बोल्दै गरेको शब्दलाई हामी बौद्धिक सम्पत्ति कानुनभित्रको प्रतिलिपि अधिकार ऐनले त्यसलाई चाहिँ शब्द रचना भन्छ। त्यो शब्द रचनालाई चाहिँ प्रस्तुत गर्दै गरेको भन्छौँ, बोल्दै गरेको चिजलाई चाहिँ प्रस्तुत गर्दै गरेको भन्छौँ।
हो
अनि त्यो प्रस्तुत गर्दै गरेको चिज चाहिँ रेकर्ड गर्ने कार्यलाई चाहिँ रिप्रोडक्सन गरेको भन्छौँ। मैले अहिले जुन बोल्दैछु, यो बोल्दै गरेको कुरा चाहिँ तपाईँले क्यामेरामा रेकर्ड गर्नु भएन भने यो चिजलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्न नि, अहिले सुन्ने मात्रै हो, त्यसपछि दोहोरो प्रयोग गर्न सकिँदैन।
हो हो हो,
अनि रिप्रोडक्सन भनेको चाहिँ एकचोटि प्रड्युस गरेको चिजलाई चाहिँ फेरि प्रड्युस गर्नुलाई रिप्रोडक्सन भनेर भन्छौँ, पुनरुत्पादन।
पुनरुत्पादन।
अब यो
तर त्यसमा एडिट हुन सक्ने कुराहरू रह्यो, शङ्का घेरामा त रह्यो नि त।
जे होस् रेकर्ड गर्नु नै पुनरुत्पादन भयो, रेकर्ड गर्नु पुनरुत्पादन भयो।
हो,
रेकर्ड गरिसकेपछि रूपा सुनारजीले चाहिँ उहाँले पब्लिकमा राखिदिनु भयो, अनलाइनमा राखिदिनु भयो, त्यसपछि ब्रोडकास्टिङ कम्पनीहरू, न्युज कम्पनीहरूमा दिनुभयो उहाँले। भनेपछि पब्लिकली ब्रोडकास्ट प्रसारण गर्नुभयो, अनलाइनमा उहाँले सबैलाई एभाइलेबल गरिदिनु भयो, उपलब्ध गरिदिनु भयो। भनेपछि यो रिप्रोडक्सन गर्ने, पब्लिकलाई एभाइलेबल गर्ने, ब्रोडकास्टिङ गर्ने कुरा चाहिँ प्रतिलिपि अधिकार ऐनको दफा 7 ले चाहिँ नि यो अधिकार, यो आर्थिक अधिकारको रूपमा चाहिँ राख्छ। कसको आर्थिक अधिकार त भन्दाखेरि सरस्वती प्रधानजीको। भनेपछि सरस्वती प्रधानजीको आर्थिक अधिकार उल्लङ्घन भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामी प्रतिलिपि अधिकार उल्लङ्घन भएको भनेर, प्रतिलिपि अधिकार ऐनको दफा 25 उल्लङ्घन भएको भनेर 27 बमोजिम यसमा चाहिँ 6 महिनासम्मको कैद र 1 लाखसम्मको जरिवाना चाहिँ त्यहाँ प्रोभिजन छ। भनेपछि हामीले यो प्रतिलिपि अधिकार उल्लङ्घन भयो भनेर जाहेरी दियौँ। अब तपाईँ बुझ्नुहोस्, यो जुन संवाद भयो, संवाद हुने क्रममा चाहिँ नि पहिला प्रतिलिपि अधिकार उल्लङ्घन भयो कि त्यसपछि चाहिँ नि बिचमा गएर चाहिँ नि यो छुवाछुतको कुरा भयो? कानुनी प्रश्न हामीले कुरा गर्दाखेरि कुन अगाडि भयो त भन्दाखेरि त प्रतिलिपि अधिकार उल्लङ्घन पहिला भयो नि।
कुन अगाडि भन्ने कुरा।
भनेपछि उजुरी चाहिँ कहिले पहिला दिनुपर्ने भन्दाखेरि पहिला अपराध भएको प्रतिलिपि अधिकार उल्लङ्घन र उजुरी सरस्वती प्रधानजीले दिनुपर्ने, तर सरस्वती प्रधानजीलाई थाहै थिएन कि त्यो रेकर्ड गरेको।
तर त्यो भाषामा विभेदै भएको आयो भने त विभेद भएको फिल गर्ने मान्छेले उजुरी गर्न मिल्छ होला नि, होइन कि कसो हो?
त्यो उजुरी दिन मिल्ने भन्ने विषय त कानुनी प्रक्रियामा कानुनमा भएको व्यवस्था बमोजिम अगाडि जाने भयो। यो विषयमा उजुरी हो कि होइन भन्ने कुरा कानुनमा व्याख्या गरिएको कानुनी परिभाषाहरू छन्, त्यो कुरा छँदैछ। यो भेदभाव हो कि होइन, जातीय भेदभाव हो कि होइन भन्ने कुरामा पनि जाँदा पनि हामी चाहिँ नि पब्लिकलाई अलिकति यो हुइम, अलिकति चाहिँ नि त्यो अफवाह जस्तै त्यो नभएको कुरा चाहिँ नि कसरी फैलाइएको छ रूपाजीले भन्दाखेरि चाहिँ यो कानुनको तपाईँले यो अर्को विषय
त्यही त अर्को विषय परेको छ नि, जस्तै प्रहरी उजुरीमा यो झुटा अफवाह भन्ने चाहिँ कसरी आयो यो विषयलाई?
म त्यसैमा आउँदैछु, म ठ्याक्कै त्यसैमा आउँदैछु।
हो,
जस्तै के भयो भन्दाखेरि हाम्रो जातीय भेदभाव सम्बन्धी ऐनको दफा 2 क त्यो चाहिँ 75 सालमा असोजमा परिमार्जन भएको, संशोधन भएर एड गरेको, थपेको, त्यो भनेको हाम्रो 72 सालको नयाँ संविधान आइसकेपछि नयाँ संविधानमा छुवाछुत विरुद्धको अधिकार, यता चाहिँ दलितको अधिकार भनेर जुन राखिसकेको छ, त्यो संविधानले राखिसकेको त्यो चिजलाई चाहिँ नि प्रतिबिम्बित गर्नको लागि चाहिँ नि यता कानुनमा संशोधन भएर 2 क राख्यो। 2 कमा चाहिँ यो जातीय तथा अन्य सामाजिक भेदभाव तथा छुवाछुत विरुद्धको हक भनेर, अधिकार भनेर अधिकारको व्याख्या गर्यो। अधिकारको व्याख्या गर्दाखेरि त्यहाँ चाहिँ व्यक्तिगत रूपमा, निजी रूपमा चाहिँ गरिने व्यवहारलाई त्यसलाई चाहिँ अधिकारको रूपमा भनेन। निजी स्थानमा व्यक्तिगत रूपमा निजी रूपमा गरिने व्यवहारलाई चाहिँ अधिकारको रूपमा व्याख्या गरेन, व्यवस्था गरेन। मात्र सार्वजनिक स्थानमा सार्वजनिक सेवा र सार्वजनिक सुविधा उपभोग गर्ने विषयमा चाहिँ त्यस्तो ठाउँमा चाहिँ अधिकारको रूपमा प्रदान गर्यो।
तर त्यो भनिरहँदा कानुनमा त निजी अथवा सार्वजनिक जुनसुकै स्थानमा विभेद चाहिँ गर्न पाइँदैन भन्ने कुरा चाहिँ स्पष्ट उल्लेख छ होइन सर?
निजी अथवा सार्वजनिक स्थानमा विभेद गर्न पाइँदैन भन्छ, तर त्यो विभेद भनेको होलिस्टिक सबै चिज गर्न पाइँदैन भनेको होइन नि त। कानुनमा त्यहाँ तोकिएको छ दुई तिनवटा कुरा। एउटा प्रवेश गर्न पाइँदैन भन्ने कुरा छ, त्यो कुरा भएको अवस्था छैन। त्यसपछि अर्को त्यहाँ दुईवटा कुरा छ, त्योमा पनि यसमा आउँदैन। अहिले जुन विवाद भएको छ डेराको विषय जुन छ त्यो कुरामा आउँदैन। त्यो कारणले गर्दाखेरि कानुनले परिभाषा गरेको अधिकारमा पनि यो अहिले जुन रूपा सुनारजीले उठाउनु भएको विषय त्यो पर्दैन, अनि कानुनले अपराध भनेर व्याख्या गरेको विषयमा पनि यो पर्दैन। भनेपछि नपरेको विषयलाई रूपा सुनारजीले चाहिँ के गर्यो भन्दाखेरि उहाँको चाहिँ जुन क्षमता छ, उहाँको चाहिँ जुन मिडिया पर्सन हुनुहुन्छ, उहाँ कलाकार हुनुहुन्छ, उहाँको सञ्चारकर्मी र मिडिया पर्सन भएर उहाँको जुन क्रेज छ, उहाँको जुन चाहिँ गुडविल छ, त्यसलाई चाहिँ उहाँले सही सदुपयोग गर्न सक्नुहुन्थ्यो।
कलाकार, सञ्चारकर्मी दुवै हुनुहुन्छ।
कसरी त भन्दाखेरि यो विषयमा एउटा इन्फर्मेसनको रूपमा, सूचनाको रूपमा लिएर उहाँले चाहिँ नि मिडियामा अथवा उहाँको चाहिँ नि प्रोग्राम मार्फत अथवा चाहिँ नि उहाँको चाहिँ कलाकारिता मार्फत पब्लिक एवेरनेस बनाएर त्यसले चाहिँ नि समाजमा चाहिँ पोजिटिभ चेन्जको लागि उहाँले त्यसलाई सदुपयोग गर्न सकेको भए अति उत्तम हुन्थ्यो। तर उहाँले त्यसलाई चाहिँ नि दुरुपयोग गर्नुभयो। दुरुपयोग कसरी गर्नुभयो भन्दाखेरि मिडियामा आएर उहाँले हल्ला मचाइदिनु भयो। कानुनमा होइन, कानुनमा त्यो कुरा छैन, त्यो कुरा छैन, तर उहाँले चाहिँ नि भेदभाव गर्यो भनेर हल्ला मचाएको अवस्था। अब त्यो किन पनि छैन भन्ने कुरामा अर्को पाटो पनि छ।
जस्तो
सरस्वती प्रधानजीको घरमा रूपा सुनारजी घर जानुभन्दा अगाडि सरस्वती प्रधानजीको घर भनेको त बिजनेस कम्प्लेक्स होइन नि, भाडामा पाइन्छ भनेर सबैलाई अफर गरेर चाहिँ नि खाली छ भनेर भनेको ठाउँ पनि होइन। रेजिडेन्सियल घर हो, माथि दुई तला तिन तलामा उहाँहरू बस्नुहुन्छ, तलको एक तलामा खाली किन राख्ने भन्ने विषयमा दुई चार पैसा अब काठमाडौँमा आम्दानी खासै केही हुँदैन, घर खेत जग्गा जमिन ठुलो हुँदैन, खानलाई बारी नर्मली मान्छेहरूको छैन भनेपछि दुई चार पैसा चाहिँ नि अब आफू बस्ने ठाउँमा चाहिँ नि होला कि भनेर चाहिँ नि अब कोही मान्छे खाली आएको बेलामा चाहिँ मिल्ने मान्छेलाई राखौँ भन्ने कुरा होला, अवस्था त्यो हो। त्यो विषय चाहिँ यो विषय बिजनेस हो त, व्यवसाय हो त भन्दाखेरि व्यवसाय होइन। उहाँले चाहिँ नि कतै घर बहालमा दिने, बिजनेस भवन बहालमा दिने भनेर चाहिँ कतै व्यवसाय गर्ने संस्था दर्ता गरेर गरेको कुरा त होइन। उहाँले व्यक्तिगत स्किल प्रयोग गरेर चाहिँ अब तपाईँ पत्रकार हुनुहुन्छ, म कानुन व्यवसायी छु, अर्को कुनै कलाकार होला, आफ्नो आफ्नो स्किल प्रयोग गरेर केही व्यवसाय गरेको पनि होइन, अनि अथवा केही वस्तु उत्पादन गरेर चाहिँ नि बिक्री गरेको कुरा पनि होइन। भनेपछि वस्तु उत्पादन गरेको पनि होइन, सेवा प्रवाह गरेको पनि होइन, व्यापार व्यवसाय गरेको पनि होइन। अब कतिपय साथीहरूले अब डेरामा दिएपछि पैसा दिएपछि व्यापारी त भयो नि भन्छ।
भनेपछि यो कमर्सियल हिसाब भन्दा पनि अब आवश्यकता र कुरा मिल्यो भने राख्ने भन्ने न हो। यो भनेको व्यक्तिको निजी अधिकारभित्र पर्यो कि के हो?
अब त्यो कुरा चाहिँ नि अघि भने मैले, त्यो कुरा चाहिँ नि यता छुवाछुत सम्बन्धी ऐनले चाहिँ नि व्याख्या गरेको त्यो सेवा अनि त्यसपछि सुविधा, त्यसपछि चाहिँ नि वस्तु उत्पादन जुन छ त्यो त्यसमा पर्दैन भन्न खोजेको।
जस्तो अलिकति जस्तो हजुर
त्यसमा नपरिकन म आउँछु, त्यसमा नपरिकन केमा पर्छ त भन्दाखेरि यता संविधानको धारा 25 ले सम्पत्ति सम्बन्धी हक प्रदान गरेको अवस्था छ। त्यसपछि यता मुलुकी देवानी संहिताले चाहिँ त्यहाँ विभिन्न दफाहरूमा चाहिँ निजी सम्पत्तिलाई चाहिँ कसरी उपभोग गर्ने अधिकार के हो, अरूलाई बस्न दिने, बस्न नदिने, प्रयोग गर्न दिने, प्रयोग गर्न नदिने भन्ने स्वतन्त्र अधिकार हुने कुराहरू छ। विशेष गरिकन अझ यो भाडामा दिने सम्बन्धी, घर भाडामा दिने सम्बन्धी चाहिँ नि छुट्टै महल व्यवस्था गरेर चाहिँ यो चाहिँ करार सम्बन्धी व्यवहार हो भनेको अवस्था छ। भनेपछि यो घर भाडामा दिने अवस्था चाहिँ यदि त्यो घर भाडामा दिएर ओके भनेर घर भाडामा दिने कुराको कागज गरेर बहालको कागज गरेर अगाडि बढ्नु भएको भए यो घर बहाल सम्बन्धी कानुनले रेगुलेट गर्थ्यो,
ल सार्वजनिक अधिकारभित्र पर्थ्यो,
पर्न जान्थ्यो। घर बहालमा दिइसकेपछि कारोबार गरिसकेपछि त त्यसपछि चाहिँ नि व्यवसाय व्यवहार हुन्थ्यो। तर यहाँ कागज गरेको छैन, व्यवहार भएको छैन, पैसा लिनु दिनु गरेको छैन भनेपछि यो त यता प्राइभेट प्रपर्टी जुन निजी सम्पत्ति छ, निजी सम्पत्तिको उपभोगको अधिकार एक्सर्साइज गर्ने विषयमै पर्यो नि त। अब मेरो निजी सम्पत्ति म कसलाई बस्न दिने, कसलाई बस्न नदिने, कुन अवस्थामा बस्न दिने, कुन अवस्थामा बस्न नदिने भन्ने कुरा त मैले नै निर्णय गर्ने होला नि।
तर कुनै जातलाई दिन्छु कुनै जातलाई दिँदैन भन्न चाहिँ पाइन्न नि फेरि, होइन?
त्यो के को लागि भन्ने कुरा भयो। कुनै जातलाई दिन्छु कुनै जातलाई दिँदिनँ भन्ने कुरा चाहिँ नि त्यसको ब्याकग्राउन्डमा के छ भन्ने कुरा हेर्नुपर्छ भन्ने कुरा हो हाम्रो चाहिँ। हाम्रो त्यसको ब्याकग्राउन्डमा के छ भन्दाखेरि ब्याकग्राउन्डमा अरू अधिकार छ। यो चाहिँ नि जातीय भेदभावको छुवाछुतको अधिकार मात्रै हनन भएको, एक्लै अधिकार हनन भएको होइन।
यो चाहिँ अधिकारहरूको चाहिँ क्ल्यास हो कि यो यसरी हामीले बुझ्नुपर्छ। यो चाहिँ एउटा अधिकारसँग अर्को अधिकारहरूको चाहिँ जुडेको अवस्था। अब यता चाहिँ घरपेटी अथवा चाहिँ घरधनी अथवा चाहिँ जो हामी सरस्वती प्रधान भन्छौँ, उहाँको आफ्नो सम्पत्तिको उपभोग गर्ने सम्पत्तिको अधिकार एउटा छ। त्यसपछि उहाँको चाहिँ उता चाहिँ ससुरा र बजै हुनुहुन्छ, उता सासुआमा हुनुहुन्छ, सासु बजै बुढी मान्छे हुनुहुन्छ, 70 वर्ष नागेको 90 वर्ष नागेको व्यक्तिहरू हुनुहुन्छ।
त्यही त, त्यही भन्दा नि अलिकति अडियोमा केन्द्रित हौँ। जस्तो हामीलाई त केही फरक पर्दैन, तर माले अलिकति गाह्रो मान्नुभयो भन्ने हिसाबले यसरी इन्डाइरेक्टली मालाई देखाउनु भएको छ उहाँले। भनेपछि उहाँले चाहिँ विभेद गर्न नचाहनु भयो, तर पुराना पुस्ताहरूको सोच चाहिँ अलिकति पुरातनवादी रूढिवादी भएको हिसाबले विभेद भएको जस्तो देखिएको हो कि, अथवा यसलाई कसरी हेर्न सकिन्छ, उहाँबाटै विभेद भएको भन्न सकियो कि सकिएन त्यसलाई?
नै यो कुरा त प्रष्ट छ नि, विभेदको काम त भएकै छैन।
जस्तो उहाँ हिरासतबाट छुट्दै गर्दा एउटा सञ्चार माध्यममा चाहिँ मैले यति चाहिँ भने हो, अलिकति हामीलाई चाहिँ केही फरक पर्दैन, मलाई अलिक गाह्रो हुन्छ, यो चाहिँ भने हो भनेर पनि भन्नुभएको थियो कि त्यो हिसाबले के भन्न सकिन्छ?
हजुर हजुर, त्यो विषय हो, त्यो विषय हो, उहाँले त्यो विषय भन्नुभएको भयो। तर हाम्रो भनाइ चाहिँ के भन्दाखेरि नै सुरु त म के भन्छु भन्दाखेरि विभेद भनेको त कानुन बमोजिमको विभेदलाई हामीले बुझ्नु पर्यो।
त्यसले विभेद चाहिँ हुँदैन, त्यसले
पब्लिकले अहिले के गल्ती गरेको छ, कतिपयको बुझाइ के छ भन्दाखेरि विभेद भनेको रूपा सुनारजी एउटा जातको व्यक्ति भएको कारणले अर्को जातको व्यक्तिले केही बिहेभ गर्यो भन्ने बित्तिकै विभेद भयो भन्ने कुरा त होइन नि। विभेदको कुरा भनेको त अधिकार हनन हुनु पर्यो, त्यो अधिकार भनेको कानुनले परिभाषित गरेको अधिकार हुनु पर्यो नि।
इक्जाम्पलमा भन्दा एक दुई कुरा जस्तो
अब इक्जाम्पलमा भन्दा मैले जुन भने अघि चाहिँ नि जुन जातीय विभेदको अधिकार भनेर जुन व्याख्या गरेको छ, त्यो व्याख्या गरेको कुरामा यो प्राइभेट सेक्टरको जुन डिलिङ छ, निजी व्यवहारको जुन डिलिङ छ, त्यसमा पर्दै पर्दैन। त्यसमा नपरेपछि जातीय विभेदको परिभाषामा नै पर्दैन। अहिले सरस्वतीजीले जुन भन्नुभयो नि त्यो क्याटेगोरीमै पर्दैन, विषयवस्तु त्यहाँबाट आउनु पर्यो।
ए त्यो क्याटेगोरीभित्रै परेन।
कानुनले जातीय भेदभाव केलाई भन्ने, जातीय भेदभावको अधिकार केलाई भन्ने भन्ने कुराको त्यो अधिकारमै नपरेपछि तपाईँको अधिकारै होइन भने त्यो अधिकारको उल्लङ्घन हुन्छ, अनि अधिकारको उल्लङ्घन नभएपछि अपराध हुन्छ र हामीले त्यतातिरबाट हेर्नु पर्यो।
हस् सर, एकदमै हामी अन्त्यमा आइसक्यौँ।
हजुर,
त्यसो भए अब यो जाति विभेद भएको छैन, यो विभेद भएको भनेर रिट आएको मात्रै हो भन्नको लागि सारांशमा भन्नुपर्दा के के कारणले खास विभेद भएको छैन, विभेद भएको जस्तो मात्रै बनाइएको भन्ने आधारहरू अलिकति छोटकरीमा भनिदिनु, सर्टकटमा।
मैले के भने भन्दाखेरि धेरै कुरा आइसक्यो।
धेरै कुराहरू उल्लेख गरिसक्नु भएको छ, दर्शकहरूले धेरै कुरा बुझिसक्नु भएको छ, तैपनि सर्टकटमा भन्दा चाहिँ कसरी भन्नु?
अब यो मैले यति कुरा भनेपछि एउटा कुरा अघि तपाईँले सोध्नुभएको मैले राख्न बाँकी भएको विषय के भन्दाखेरि यो कुरा ब्याकग्राउन्डमा बुझेपछि सरस्वती प्रधानजीले जुन विभेद गर्यो भनेको कुरालाई रूपा सुनारजीले जुन किसिमले प्रोभोक गरेको छ, मिडियामा आएर जुन किसिमले चाहिँ अफवाह फैलाएको भनेका छौँ हामीले, किन भनेको भन्दाखेरि यो कानुनले यो कुरालाई भेदभाव भन्दैन। कानुनले भेदभाव नभन्ने विषयलाई, परिभाषित नगरेको विषयलाई उहाँले चाहिँ भेदभाव भयो कि भयो भनेर चाहिँ उहाँले पुरै हल्ला फजाएर चाहिँ समाजमा फैलाइराखेको अवस्था, त्यो चाहिँ झुठा अफवाह फैलाएको अवस्था भयो। झुठा अफवाह फैलाएपछि यसले के भयो भन्दाखेरि सामाजिक शान्ति भङ्ग हुने अवस्था आयो। त्यसपछि जाति जाति बिचमा चाहिँ एक किसिमको चाहिँ दरार आयो, द्वन्द्व हुन सक्ने अवस्थाहरू आयो।
द्वन्द्व
त्यो अवस्था चाहिँ के गरेको छ भन्दाखेरि मुलुकी अपराध संहिताको दफा 70 ले त्यस्तोलाई चाहिँ नि अपराधको रूपमा इन्डिकेट गरेर त्यहाँ चाहिँ 1 वर्षसम्मको कैदको व्यवस्था गरेको अवस्था छ। भनेपछि त्यो व्यवस्था अन्तर्गत चाहिँ हामी झुठा अफवाह फैलाएको भनेर चाहिँ उजुरी जाहेरी दिएको हामी त्यो कुरा भयो।
त्यसरी उजुरी गर्न जानुभयो।
अब तपाईँ हेर्नुहोस्, यो कुरालाई चाहिँ अब बाई प्रडक्ट भनेर हेर्न मिलेन भन्न खोजेको नि, अथवा चाहिँ रूपाजीले चाहिँ यता सरस्वतीजीलाई उजुरी दिएको कारणले सरस्वतीजीले रूपाजीलाई उजुरी दिएको भन्ने कुरा होइन नि। यो त
त्यसो भए निष्कर्षमा एउटा कुरा झुटा अफवाह फैलाएको भनेर उजुरी गर्नुभयो हजुरहरूले, र अर्को कुरा जुन संवाद थियो त्यो ओरिजिनल नहुन सक्छ, एडिट गरिएको हुनसक्छ, त्यही भएर ओरिजिनल अडियो नै माग्ने कुरा चाहिँ अदालतले त्यसलाई चाहिँ स्वीकृत गर्यो अथवा त्यसलाई स्वीकार गर्यो, होइन? त्यो अनुसार
यता सर्वोच्च अदालतको हिजोको आदेशले चाहिँ त्यो ओरिजिनल अनुसन्धान गर्नलाई स्वीकृति दिएको अवस्था।
ओरिजिनल त्यो अडियो चाहिँ आउन भन्नाले अनुसन्धान गर्न दिनु पर्यो भन्ने कुरा।
हजुर हजुर,
अर्को कुरा जस्तो 25 दिनभित्र यो अभियोजन गर्नुपर्ने हो होइन, त्यसको पनि त्यो प्रक्रिया अगाडि बढाउने भन्ने कुरो छ। त्यो हिसाबले के हो, यो 25 दिनभित्र यसको सबै केस रफा दफा हुने हो कि अथवा 25 दिनभित्रमा काम सुरु हुने हो कि के हो? अलिकति दर्शकहरूलाई कन्फ्युज भइरहेको छ यो चाहिँ।
हजुर, यो चाहिँ अब करिब करिब
जस्तो तत्कालीन शिक्षा मन्त्री विरुद्ध चाहिँ मुद्दा अगाडि बढाऊ अथवा मुद्दा दर्ता गर्न देऊ भन्ने कुरा चाहिँ आएको छ होइन?
यो दुईटा कुरा छ। रूपा सुनारजीको चाहिँ नि दुईटा जाहेरीको विषय छ, मैले अघि नै भने।
हजुर।
अहिले हिजोको आदेशमा सर्वोच्च अदालतले 25 दिनभित्र अनुसन्धान गरेर मुद्दा चल्ने नचल्ने निर्णय गरेर त्यसको सूचना चाहिँ नि रूपा सुनारलाई दिनु भनेर चाहिँ भनेको चाहिँ रूपा सुनारजीले सरस्वती प्रधानजीको विरुद्धमा जुन सुरुमा 3 गते दिनुभएको जाहेरी छ, त्यो जाहेरी उप चाहिँ नि जुन अनुसन्धान एक चरणमा भइसकेर सरस्वती प्रधानलाई छुटाइसकेपछि अब चाहिँ फेरि त्यो मुद्दा चल्ने हो कि नचल्ने हो कि त्यसमा थप अनुसन्धान गर्नुपर्ने के के छ, त्यो गर्नुपर्ने छ भने बुझ्नुपर्ने कुरा सबै बुझेर अनुसन्धान गरेर मुद्दा चल्ने कि नचल्ने निर्णय गरेर अनि त्यो निर्णयको जानकारी चाहिँ यता सरस्वती प्रधानलाई दिनु भनेर चाहिँ 25 दिनभित्र त्यो सबै काम टुङ्ग्याउनु भनेर चाहिँ त्यसको म्याद दिएको हो।
ए त्यसको म्याद दिया हो है। ए त्यसरी बुझ्न सकियो।
हजुर,
भनेपछि अब फर्दर भन्दा चाहिँ यो विषय अब कसरी अगाडि बढ्छ, यही विषयमा केन्द्रित रहेर अथवा के हुन्छ, अभियोजन हुन्छ कि हुँदैन भन्ने तरिकाले अगाडि बढ्छ अथवा के हुन्छ?
अब यसमा प्यारलली जान्छ। रूपा सुनारजीको जाहेरीको अनुसन्धान पनि अगाडि जान्छ। त्यसपछि कृष्णगोपाल श्रेष्ठजीको विरुद्धको जुन जाहेरी छ त्यो पनि दर्ता भएर त्यसमा पनि अनुसन्धान अगाडि बढ्छ। त्यसपछि रूपा सुनार विरुद्ध सरस्वती प्रधानजीले दिनुभएको दुईटा जाहेरी छ, त्यो दुईटा जाहेरीको पनि अनुसन्धान अगाडि बढ्छ। त्यसको लागि चाहिँ नि रूपा सुनारजीलाई कानुन बमोजिम हिरासतमा लिनुपर्ने अवस्था आयो भने हिरासतमा पनि लिइन्छ, हिरासतमा लिएर अनुसन्धान गरिन्छ।
ए
त्यसपछि रूपा सुनारजीको विरुद्धमा हामीले काठमाडौँ जिल्ला अदालतमा जुन दुईटा मुद्दा दर्ता गरेका छौँ 20 गते, असारको 20 गते, त्यो दुईटा मुद्दा बेइज्जती मुद्दा एउटा र वैयक्तिक गोपनीयता भङ्ग गरेको मुद्दा।
हो हो।
अब उहाँले आफ्नो मोबाइलको चाहिँ नि वैयक्तिक गोपनीयता हुन्छ भन्ने कुरा जानकारी नलेज भएको, त्यत्रो नलेज भएको बुझेको व्यक्तिले अनि सरस्वती प्रधानको त्यो वार्तालापको चाहिँ नि गोप्यता हुन्छ भन्ने कुरा नबुझ्या भन्न त पाइएन। भनेपछि उहाँले त इन्टेन्सनली अपराध गर्नुभयो, गोप्यता भङ्ग गर्नुभयो।
भनेपछि यो केस चाहिँ कति लम्बिन सक्ला सर अब भन्नाले?
अब यो जिल्ला अदालतको केस दुईटा चाहिँ नि अहिले यो निषेधाज्ञा भएको कारणले गर्दाखेरि म्याद तामेल हुन बाँकी छ। अदालतबाट रूपा सुनारजीको नाममा म्याद तामेल भइसकेपछि त्यसपछि रूपा सुनारजीले आफ्नो भएको तथ्य लिएर प्रतिवाद फिराउनुहुन्छ, जवाब दिनुहुन्छ। त्यो जवाब दिएपछि आवश्यक प्रमाण एनालाइसिस गरेर अदालतले निर्णय गर्छ।
जस्तो तत्कालीन शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ विरुद्ध नै मुद्दा अगाडि बढ्छ कि के हुन्छ त्यो
यो विषयमा चाहिँ नि उहाँ चाहिँ नि उता संसदको सदस्य भएको नाताले, सांसद भएको नाताले चाहिँ उहाँ विरुद्धको अनुसन्धान प्रक्रिया चाहिँ उता संसद सचिवालयसँग कोअर्डिनेट गरेर कानुन बमोजिम हुन्छ। त्यो चाहिँ अनुसन्धान गर्ने निकाय र संसद सचिवालय बीच चाहिँ उहाँहरूको प्रचलित कानुन बमोजिम प्रक्रिया समन्वय गरेर अगाडि बढ्छ।
समन्वय गरेर अगाडि बढ्ने भयो।
तर अनुसन्धान चाहिँ त्यो पनि अगाडि बढ्छ।
अब फेरि लास्टमा हिजोको आदेशलाई चाहिँ त्यसो भए सरस्वती प्रधानको पक्षलाई अथवा कि रूपा सुनारको पक्षलाई, तीमध्ये दुई पक्षमध्ये कुन पक्षलाई चाहिँ अलिकति सकारात्मक हुने तरिकाले आयो? यो एकदमै अन्तिम क्वेसन हजुरलाई।
यो प्रश्न चाहिँ वास्तवमा हेर्दाखेरि इम्पोर्टेन्ट लागे पनि हामी कानुनी रूपमा एनालाइसिस गर्दाखेरि त्यो त्यति ठुलो विषय हो जस्तो लाग्दैन। यो कानुनी प्रक्रिया अगाडि बढेको मात्रै भनेर हामी बुझ्छौँ। कानुन बमोजिम नेपालको कानुनमा कुनै अपराध हुँदाखेरि अपराधको सूचना प्रहरीमा दिँदाखेरि त्यसपछि त्यस उप चाहिँ नि अनुसन्धान कारबाही अगाडि जाने जुन नियम कानुन हामीसँग छ त्यही नियम कानुन बमोजिम चाहिँ काम गर्नु भनेको मात्रै हो। त्यो भएको कारणले गर्दाखेरि विषय ठुलो कुरा होइन, को जित्यो र को हार्यो भन्ने कुरा चाहिँ अहिले यो निर्धारण गर्ने भएको छैन।
विषय ठुलो होइन, यो निर्धारण गर्ने बेला भएको छैन। हजुर,
गल्ती कसले गरेको हो भन्ने कुरा पनि अनुसन्धानकै क्रममा छ।
बाटोमा छ, हो,
कसैले फलानाले गल्ती गरेको हो भन्ने कुरा, दोषी यो हो भन्ने कुरा प्रमाणित निर्क्योल स्थिति आएको छैन।
त्यो पनि निर्केल गर्ने स्थिति आएको छैन।
अहिले चाहिँ नि हामीले कसरी बुझौँ भन्दाखेरि दुवै पक्षले आफ्नो अधिकार हनन भयो भनेर सम्बन्धित निकायमा दाबी उजुरी गरेको अवस्था छ। त्यसलाई एनालाइसिस गर्ने, त्यसलाई निर्क्योल गर्ने निकायले अनुसन्धान गरिराखेको अवस्था छ। अनुसन्धान पूर्ण भइसकेपछि त्यसलाई चाहिँ नि मुद्दाको रूपमा अगाडि बढ्यो भने चाहिँ त्यसपछि जसले गल्ती गर्छ उसलाई कानुन बमोजिम सजाय पाउँछ। जसले गल्ती गरेको छैन वास्तवमा त्यतिकै बिना कारण चाहिँ दुःख पाउनु परेको हुन्छ भने त्यति बेला चाहिँ उसलाई पनि न्याय पाउने अवस्था हाम्रो कानुनी बमोजिम त्यो कानुनी व्यवस्था छ, त्यो बमोजिम हुन्छ।
उसलाई पनि न्याय मिल्छ,
त्यो कारणले हामी जित र हार भन्दा पनि यसलाई व्यक्तिको जित व्यक्तिको हार भन्दा पनि वास्तवमा प्रक्रियालाई कानुन बमोजिम अगाडि बढेको भन्ने कुरा हामी बुझौँ।
एउटा प्रक्रियाको रूपमा मात्रै लियौँ।
त्योभन्दा बढी चाहिँ अहिलेलाई हामीले खासै बुझ्न जरुरी, यति बुझ्दा पुग्छ भन्छु म चाहिँ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र संवादको लागि राजकुमार सर।
धन्यवाद,
हामी पछि पनि आवश्यकता अनुसार यहाँसँग जोड्यौँला। अहिलेको लागि धन्यवाद है।
धन्यवाद।